सिक्किमलाई अर्को मणिपुर बनाउन चाहँदैनौँ। हामी सिक्किमलाई अर्को मणिपुर होइन, हामीले सिक्किमलाई सिक्किम बनाउन चाहन्छौँ, शान्ति र सुरक्षित सिक्किम बनाउन चाहन्छौँ। हामी डेन्जोङ बनाउन चाहन्छौँ, हामी रेन्जोङ बनाउन चाहन्छौँ, हामी सुहिम बनाउन चाहन्छौँ, हामी सिक्किमलाई सिङथाङ बनाउन चाहन्छौँ। सिक्किमलाई हामी सिक्किमेको सिक्किम बनाउन चाहन्छौँ, सिक्किमेको सुहिम बनाउन चाहन्छौँ। हामी सिक्किमलाई कुनै परिस्थितिमा पनि हामी मणिपुर बनाउन चाहँदैनौँ।
हामी चाहिँ आउने 2027को चुनावमा चाहिँ बीजेपीसँग चाहिँ हामी चाहिँ एलायन्स गर्दैनौँ, यो तपाईँहरू बुझेर जानुहोस्। धेरैवटा ठाउँमा चाहिँ के अरे बीजेपीले एलायन्स गरेको पार्टीहरूको हालत हेर्नु भएको छ नि, होइन? बिहारमा हेर्नुहोस् न अहिले हालत के भएको छ, मणिपुरमा हेर्नुहोस्। अनि यस्तै तपाईँहरूको पनि विचार छ सिक्किमलाई यस्तै बनाउने हो भने भन्नु केही छैन, तर हामीले हाम्रो सिक्किम बाँच्नुपर्छ। म मात्रै बाँचेर भएन, मेरो छोराछोरी पनि बाँच्नुपर्छ, मेरो नाता नातिलाई पनि बाँच्नुपर्छ भनेपछि चाहिँ तपाईँले चाहिँ हाम्रो सिक्किमलाई माया गर्ने, हामीले मणिपुर नबनाउने, बिहार नबनाउने हामीले हाम्रो पार्टीहरू हेर्नुपर्छ।
बीजेपीलाई जिताउनु पर्छ। यो आदेश पार्टीको आदेश हो। तपाईहरुको पार्टीलाई, पार्टीको आदेशलाई शिर उपर राखेर पालन गर्नुमा हामी 27 गान्तोकको जनता खुसी छौँ, हामी गर्व छौँ। बीजेपीलाई जिताउनु पर्छ।
आसान होता है बीजेपी के साथ डील करना?
मैं तो बीजेपी का भाई हूँ।
अच्छा।
तो बड़ा भाई से पूरा आशीर्वाद मिलता है, पूरा आसान है, हम एक ही है। बस हमारा स्टेट में हम लोग रीजनल पार्टी से, लेकिन हम लोग सेंटर।
उहाँ एउटा सिक्किमको टलेस्ट लिडर हुनुहुन्छ, तर भर्खरै उहाँले जुन एउटा स्टेटमेन्ट दिनुभयो, बीजेपी आयो भने त मणिपुर हुन्छ भनेर उहाँले जुन स्टेटमेन्ट दिनुभयो, त्यसको चाहिँ म खण्डन गर्न चाहन्छु र विरोध गर्न चाहन्छु र त्यसमा हामी सहमत छैनौँ। र आज हाम्रो लिडर्सहरूलाई बाहिरको स्टेटको कति बेसी चिन्ता हो, कसैले अरुणाचलको कुरा गर्छ, कसैले बङ्गालको कुरा गर्छ, कसैले मणिपुरको कुरा गर्छ। र म हाम्रो लिडर्सहरूलाई भन्न चाहन्छु कि सबैभन्दा बेसी चिन्ता गर्ने स्थिति छ भने आज सिक्किमको छ त, सिक्किमको विषयमा चिन्ता गर्नुपर्छ। आज हाम्रोमा 4,08,000 जनताले बीपीएल चामल खाएर जिन्दगी धानिरहेका छन्। आज हाम्रोमा आफ्नो रेभेन्यू छैन, अलिकति आफ्नो रेभेन्यू भएको पनि लोनको ब्याज तिर्दा सकिरहेको छ। आज हामीले बजेट राख्नु सकेको छैनौँ, आज हामीले बेरोजगारलाई नोकरी दिन सकेको छैनौँ, आज कतिजना मान्छेले स्यालेरी पाएको छैनन्, आज ड्राइभर दाजुभाइहरूलाई एकदमै बेसी ट्याक्स लागेको छ, आज दोकाने दाजुभाइहरूलाई एकदमै बेसी लाइसेन्सको फिस बढाइएको छ। आज चिन्ता गर्नुपर्ने त सिक्किमलाई पो चिन्ता गर्नुपर्ने छ त स्थिति। र हाम्रो लिडरहरूलाई भन्न चाहन्छु कि सिक्किमलाई हामीले माया गर्नुपर्छ। पहिला प्रायोरिटी बीजेपीको चाहिँ पहिला प्रायोरिटी सिक्किम हुनेछ र मणिपुर हुन्छ बीजेपीलाई भोट हाल्दा भनेर भन्नुहुँदै थियो कि। र तपाईँहरूले मणिपुरको विषयमा अलिकति बुझ्नुपर्छ, मणिपुरको के हो त भनेर। यो मणिपुरको चाहिँ दुई जातिको, मैते र कुकी जातिको इथनिक क्लासेस हो। यो चाहिँ आजको होइन, 1960देखि भएर आएको छ। यो कङ्ग्रेस टाइममा नि यो भइराखेको थियो, तर दुर्भाग्यवश 2023मा चाहिँ अलिकति बढ्यो। त्यसको लागि हामी एकदमै दुखी छौँ है। र मैले भन्दै थिएँ मणिपुरको लागि त मोदी साहब र एम तामचेन सिंहजी जो चाहिँ अहिले मणिपुरको मुख्यमन्त्री हुनुहुन्छ, उहाँहरूले काफी हुनुहुन्छ मणिपुरको टेन्सन, मणिपुरको हामीले चिन्ता लिनु पर्दैन, उहाँहरूले गर्नुहुन्छ। र मणिपुरमा 8 महिनासम्म प्रेसिडेन्ट रुल राख्यो र कम्बाइन्ड डिफेन्स फोर्स डिप्लोइड भयो है। र अहिले मणिपुरमा बीजेपीको सरकार छ, त्यसमा मैते पनि छन्, कुकी पनि छन्, नागा पनि छन्, सबै मिलेर सरकार राम्रो चलिरहेको छ है। आज मणिपुरमा 111 किलोमिटर रेलवे बनिँदैछ, 20,000 करोडको रेलवे बनिँदैछ, 300 किलोमिटर रोड बनिँदैछ र मणिपुरमा इन्डियाकै पहिलो स्पोर्ट्स युनिभर्सिटी मणिपुरमा बनिँदैछ। र आजको दिनमा मणिपुरमा 200वटा हेलिप्याड बनिँदैछ, हेलिप्याड 200वटा र 419वटा पोस्टको लागि मणिपुर पब्लिक सर्भिस कमिसनले चार र त्यहाँ 20,000 नानीहरू पार्टिसिपेट गर्दैछन्। र अर्को आर्मीको लागि सीआरपीएफ आसाम राइफल आर्मीको लागि 8,111वटा पोस्ट क्रिएट गरेको छ। त्यहाँ त डेभलपमेन्ट पनि हुँदैछ, नानीहरू पनि पढ्दैछ। र सोच्नुपर्ने त आज सिक्किमको विषयमा छ नि।
र म के भन्नु चाहन्छु भनेदेखि प्रोपोगान्डा, जुन मणिपुरको प्रोपोगान्डा भयो, अस्ति आसाम इलेक्सन भयो, बङ्गाल इलेक्सन भयो, त्यहाँ पनि केही थिएन, अरू अपोजिसनको भन्ने कुरा केही थिएन, खालि त्यही थियो कि मणिपुर जल गया, मणिपुर जल गया। आसाममा पनि त्यही भन्यो, बङ्गालमा पनि त्यही भन्यो। तर त्यो भन्नेहरूको चाहिँ फेरि सुप्रा साफ भएछ हौ।